बिन्ती गर्नुभयो गोविन्द। माथिबाट बिन्ती गरेपछि अब वेदव्यासजी नाम गरेको महाराजको कोखमा अथवा वेदव्यासजी नाम गरेको महाराजको हृदयमा शरीरमा कहाँबाट आयो बालक भन्नुहोला। कोही कालकी समयको कुरा हो। माता पार्वतीलाई भगवान भोले शङ्करले जमिनमा प्रणाम गर्ने बेलामा के भन्नुभयो? प्रभु भगवान भोले शङ्कर हजुरभन्दा ठुला देवता को हुनुहुन्छ र यो संसारमा प्रणाम गर्नुभएको हजुरले भन्दाखेरि मभन्दा ठुलो देवता भागवत छ, यो स्थानमा भागवत लागेको रहेछ, मैले भागवतलाई प्रणाम गरेको परमेश्वरे भनेको। माता पार्वती रुन लाग्नुभयो, धुरो धुरो परमेश्वर हजुरले मलाई झुक्क्याउनु भयो, हजुरले मलाई किन साथ दिनु भएन, किन मलाई यसरी झुक्क्याउनु भयो, त्यस्तो भागवत आजसम्म पढेर मलाई सुनाउनु भएन, यो अजर अमर कथा म सुन्न चाहन्छु भोलेनाथ, भोलेनाथ म सुन्न चाहन्छु भन्दा के भन्नुहुन्छ भोले शङ्कर? हेर मैया, तिमीसँग त्यो शक्ति छैन, किन भन्दा त्रिजातिको रुद्रघण्टी हुँदैन, एउटा कुरा अडिँदैन, यो चाहिँ कुरा नभन्नु है भनेर कसैलाई भन्यो भने तल्लाहरूमा जान्छ अनि त्यसभन्दा पछि लौ है यो त नभन्नु भने अच्छा भन्छ, तोला मात्रै भने मैले भन्छ, माथिल्लो घरमा त्यही, पल्लो घरमा त्यही, पल्लो घरमा त्यही, अनि फिजिएन गाउँ। त्यस कारणले छोरी मान्छे त्यहाँ माथि पनि पार्वती तिमीले यो अजर अमर कथा सुन्न सक्दिनौ, तिमी सुन्ने प्रयास नगर भनेको पार्वती मैया रिसाउन लागिन्। पार्वती मैया रिसाउन लागिन्, भन्न लागिन्, हे भोले शङ्कर मलाई अरू जस्तै सोच्नु भएको, म अरू जस्तै हो र, अरू कन्या जस्तो त्रिजाति जस्तो म होइन, म त यस्तै हुँ, पार्वती हुँ भनेर अलिकति घमण्ड गर्नुभयो। घमण्ड गरेपछि लौ लौ भइगयो, त्यसो भए सुन, म सुनाउँछु तिमीलाई अजर अमर कथा भनेको। त्यसै खालको समयमा त्यसै जङ्गलमा अजर अमर कथा भन्दै हुनुहुन्थ्यो भोले शङ्कर नाथ नादि पुरुषोत्तम। यसरी बिन्ती गर्दै हुनुहुन्थ्यो, यसरी बिन्ती गर्दै हुनुहुन्थ्यो। श्याम सुन्दर परमात्मा प्रभु जगदीश्वर भगवानलाई बिन्ती गर्दै जगत कल्याणकारक नारायण परमात्मा प्रभुसँग सामिप्यता राखेर अहिले यतिखेर भगवान श्याम सुन्दरले कथा गर्दै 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 जानुभयो। कथा गर्दै गएपछि बिचतिर पुगेपछि पार्वती माता भुसकुट निदाउनु भएछ, भुसो भुसो निदाउनु भएछ। अँ अँ गर्ने एउटा आवाज आउँदो रहेछ, कहाँबाट आउँछ यो आवाज भनेर यसो सुनेको भोले शङ्करले एउटा चराको बच्चा टोड्काबाट आवाज आउँदो रहेछ। त्यो आवाज बन्द गर्नको लागि भोले शङ्कर जानुभयो। जाँदाखेरि चराको बच्चा उडेर गयो। चराको बच्चा उडेर कहाँ जाउँ कहाँ जाउँ गर्दै भाग्दै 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 जाने क्रममा परमेश्वर वेदव्यासजी महाराजको गर्भमा गएर झप्प बास बस्यो। नारायण हरि हरि। यति भएपछि शिवशङ्कर भगवान कुरेर बस्नुभयो। आज निक्लेला निक्लँदैन, भोलि निक्लेला निक्लँदैन, परमेश्वर 15 वर्ष कटिसक्यो, अब निक्लँदैन यो, अब निक्लँदैन भनेर छोडेर जानुभएको। छोडेर जाने बित्तिकै फुत्त बाहिर निक्ल्यो, बाहिर निक्ल्यो, बाहिर निक्लेर भन्न लाग्यो, प्रणम्यते मया देही यस्य मात्रा कृपा धन, हे कृपा धन, हे कृपा आचार्य, के परमेश्वर, हे वेदव्यासी, हजुरको गर्भबाट म पैदा त भएँ, तर हजुरलाई पुत्र सुख दिन सक्दिनँ मैले, है मैले पुत्र सुख दिन सक्दिनँ, पुत्र सुख दिन म सक्दिनँ, म चाहिँ बाटो लाग्छु भनेर वेदव्यासजी महाराजलाई यसो भनेपछि वेदव्यासजी रुन लाग्नुभयो, धुरो धुरो परमेश्वर, बल्ल बल्ल जन्मेको छोरो त्यो पनि यति राम्रो हो र परमेश्वर के वर्णन गरी साध्य छ र। 9 महिनामा जन्मने बालक 16 वर्षमा कति राम्रो थियो होला। शिरमा मुकुट लगाएको, कानमा कुण्डल लगाएको, वैजयन्ती माला लगाएको, दिव्य रूपको हेर्दै दिव्य मानको यस्तो परमात्मा प्रभुलाई देख्ने बित्तिकै प्रणम्यते प्रणाम गरेर बिन्ती गरेर पुकार गरेर रुन लाग्नुभयो। हे पुत्र, हे ज्ञान सागर, हे ज्ञानदाता, तिमी यस्ता पुत्र जन्मियौ, आज मेरो जीवन पनि धन्य भयो, तिमीलाई कोटी कोटी प्रणाम छ भन्दै पुकार गरेर पिताजीसँग बात गर्न लागेको त छोरा भन्छ, पिताजी म यो संसार हजुरले बाहिरबाट देख्दाखेरि नै, म भित्र बसेर देख्दाखेरि नै मलाई पुगिसक्यो, मलाई वाक्क आइसक्यो, म यो संसारतिर लाग्दिनँ। हेर्नुहोस्, म यो संसारतिर लाग्दिनँ। यो अत्यन्तै दुःखदायी संसार, जहाँ छोयो त्यहाँ काट्छ, चट्टाचटी छट्टाचटी जहाँ छोयो त्यहाँ काट्छ। यस्तो अमोघ संसारमा म फस्न चाहन्न, म फसाउन चाहन्न, म लाग्छु बाटो परमेश्वर, मलाई बाटो दिनुहोस्, म जान्छु भनेको रुन लाग्नु भयो धुरु धुरु परमेश्वर बाबु छोरा तिमी नजाऊ न नजाऊ, जान हुँदैन। छोरो पायो छोरी पायो, त्यही त हो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेशमा गर्ला भनेर ओ राधेश्याम, परदेशमा गर्ला भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर। छोरो पाए बुहारीलाई छोरी भयो ज्वाइँलाई, छोरो पाए बुहारीलाई छोरी भयो ज्वाइँलाई, बुढेसकालको सहारामा कोही छैन हामीलाई। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर। जय हो श्याम। दुई दिनको नाता रहेछ व्यर्थै फस्न गएको, दुई दिनको नाता रहेछ व्यर्थै फस्न गएको, फेरि पनि फर्की फर्की चौरासीमा आएको। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर। जय हो। सानो छँदा बाबु नानी भन्दै हुर्काइ बढाइ, सानो भन्दा बाबु नानी भन्दै हुर्काइ बढाइ, ठुलो भयो हेर्न छोरो हुर्काइ गराइ पढाइ। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेशमा गर्ला भनेर हो राधेश्याम, परदेशमा गर्ला भनेर, परदेशमा गर्ला भनेर कृष्ण कन्हैयालालको। त्यसै गरी दान गर्ने क्रम जारी छ। भक्त सज्जनहरूले दिनुभएको दातव्य खेर जानै छैन। यहाँलाई धेरै धेरै शुभ आशिष, परमेश्वरले कृपा गरून्, रक्षा गरून्, कहिले दुःख नपरोस्, सुख शान्ति समृद्धि भइरहोस्। पुरानो पो रहेछ, सिट देखेर पढ्न लाग्यो, पुरानो रहेछ। ल हरि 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 नारायण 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 गोविन्दाय नमो नमः। पुरानै लाग्यो प्रभु नारायण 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 नारायण। यस प्रकारसँग परमेश्वरी नारायण देव देवता यक्ष गन्धर्व किन्नर मनुष्य जो जति भएका जति व्यक्तिहरू बिन्ती गर्न लागे। दृश्यताम भव संसार अहं पुण्य समप्रदः। हजुरलाई देख्दाखेरि, हजुरको पाउ स्मरण गर्दाखेरि, हजुरलाई सम्झँदाखेरि परमेश्वरी रोमकूप ठाडा ठाडा भएर हजुरको दर्शनद्वाराबाट मात्रै हाम्रा सारा सम्पूर्ण पापहरू नास्ति हुने। हे पुरुषोत्तम, हजुरलाई कोटी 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 बिन्ती छ नारायण। हे राधा रामेश्वर, हजुरको यो भाव यो करुणा देखेर हामी चञ्चल भइसक्यौँ, मोह भइसक्यौँ, पवित्र भइसक्यौँ। परमेश्वर हजुरलाई कोटी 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 नमस्कार छ परमेश्वर। कसलाई भनेको? शुकदेव स्वामीलाई भनेको। देवताहरूले, यक्ष गन्धर्व किन्नर मनुष्यहरूले माथिबाट पुष्पवृष्टि गरेको परमेश्वर, लाभा प्रसून वृष्टि गरेको, जय जयकार मनाएको। के कुरा गरी साध्य छ र गोविन्द। आमाहरू, दिदीहरू, भक्तवृन्दहरू भन्न लागे, परमेश्वरम यस्तो दृश्य देखेको थिएन कहिल्यै पनि। हजुरको पावन चरित्र परमात्मा प्रभु, शिरमा मुकुट लगाएको, कानमा कुण्डल लगाएको, वैजयन्ती माला लगाएको राधावर हजुरको यो दृश्यले गर्दा तीन त्रिलोक 14 भुवनका प्राणीहरू मन्त्रमुग्ध भइसके। गोविन्द मेरो के कुरा गर्नु। हे नारायण, हे राधा श्याम, हजुरलाई देख्दाखेरि हामी चञ्चलित भ्रमित भइसक्यौँ। परमेश्वर हजुर कहाँबाट आउनुभएको? यस्तो 16 वर्षको उमेरको, हृदयमा पनि अत्यन्तै दिव्य भव्य भएको, सुन्दर भएको, शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला परमेश्वर भनेर माथिबाट पुष्पवृष्टि गरेर आमा दाजुभाइ दिदी बहिनी रुन लाग्नुभयो। दुरु दुरु शुकदेव भगवानको जय जयकार मनाए, पुष्पवृष्टि गरे।
लाभ प्रसन्न दृष्टि गरे परमात्मा प्रभु श्याम सुन्दरलाई पुकारा गर्न थाले, हे दामोदर नमस्ते स्तोत्राय मां भव सोदरात। हजुरलाई देख्दाखेरि प्राय अत्यन्तै दुःखमा परेका व्यक्तिहरूको दुःख पनि गमिष्यति, दुःख नास्ति हुने। हे राधा वर हजुरलाई कोटि कोटि नमस्कार छ। यझुण्ड नायक तस्य कृपा सिन्धु मम प्रभः। हजुरको त्यो झुण्ड, हजुरको त्यो हावभाव कटाक्षलाई देख्दाखेरि मन्त्रमुग्ध भएका सारा सम्पूर्ण प्राणीहरू बिन्ती गर्दछन्, हे परमेश्वर, हे ब्रह्मेन्द्र, हजुरलाई कोटि कोटि प्रणाम छ। यस्तो दर्शन, यो अपूर्वको दर्शनम भयव दृश्य, हजुरको दर्शनको दृश्यले हाम्रा चञ्चलित नेत्रहरूबाट अश्रुका धारा तप्प तप्प चुहिराखेका परमेश्वर के वर्णन गर्नु हजुरको त्यस्तो शरीर अथवा मोह रूप अनुहार कतै पनि हामीले वर्णन गर्न सक्दैनौँ। हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। परमेश्वर मेरो त के कुरा गरी साध्य छ र। कारुण्यम रसवर्धक, करुणाको रस, तृप्ति रस, मोह रस, यो 64 रस परमात्मा प्रभुमा भएको हे दामोदर, हे ज्ञान गुण सागर, हजुरलाई कोटि कोटि प्रणाम छ। हे सर्वज्ञ, हे धर्मज्ञ, हे ज्ञानदाता, हे सागर, हजुरलाई कोटि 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 प्रणाम छ। परमेश्वरम प्रणम्य ते रस वृद्धि। हजुरलाई देख्दाखेरि रस स्वादन भएर आउँछ, हजुर रोमकूप भएर आउँछ, अत्यन्तै हर्षको आँसु आउँछ। कोटि कोटि प्रणाम छ नि गोविन्द दामोदर, हजुरलाई कोटि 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 प्रणाम भनेर देव देवताहरू सुत गुरुलाई यसरी प्रशंसा पुकारा गर्न लागे। सुत नाम गरेका पौराणिक परमात्मा प्रभु 16 वर्षको उमेरमा वेदव्यासजीको गर्भबाट बाहिर निक्लँदाखेरि वेदव्यासजी पनि बेहोस। सारा देवता यक्ष गन्धर्व लामा दारी पालका कपाल पालेका ऋषि महर्षि तपीहरू पनि बेहोस। परमेश्वर यस्तो त रूप कहिल्यै पनि देखेको छैन। नारायण सुखदेव भगवानको। यसरी परमात्मा प्रभुलाई पुकार गरेर, मनन गरेर, बिन्ती गरेर, पूजा अर्चना वन्दना निवेदन गरेर माताहरू लाभे लस्कर लाएर रुन लाग्नुभयो। के भन्नुहुन्छ? अत तीर्थ धरतीश्च माया मोह विराजित सागरम शरणम पुण्यम अधर्म मध्य देवता। हे प्रभु नारायण, कुन धर्म गरियो, कुन व्रत गरियो, कुन यज्ञ गरियो र यस्तो व्यक्तिको दर्शन भयो? कुन व्रत गरियो, कुन धर्म गरियो, कुन यज्ञ गरियो? न हामीले दान गर्यौँ, न कर्म गर्यौँ, न धर्म गर्यौँ तपाईँलाई भेट्न पाउने। हामीसँग त्यस्तो के भाग्य थियो र परमेश्वर यस्तो रूपको दर्शन पाइयो। दर्शन सहित लक्ष्य, यही एउटा लक्ष्य हुन्छ। हेर्नुहोस्, व्यक्तिको मकसद भनेको त्यस्तो हुन्छ, लक्ष्य हुन्छ एउटा। हाम्रो पनि लक्ष्य छ एउटा, एक दिन त्यस्तो प्रभुको चरण पाउने, त्यस्तो प्रभुको दर्शन गर्ने। त्यही भएर यज्ञ गरियो, यज्ञादि गराइयो, धर्म गरियो, कर्म गरियो। परमेश्वर एक दिन त्यस्तो भगवानको दर्शन गरौँला भनेर हाम्रो पनि आशा छ। आमाहरू रुनुभएको, धुरो धुरो हे गोविन्द, हे दामोदर, हे अनघ परमेश्वर, हामीले के कर्म के धर्म गर्यौँ र त्यस्तो आज यस्तो परमात्मा प्रभु भगवानको दर्शन पाउन लेखेको, दर्शन जुरेको। कहाँबाट आउनुभयो परमेश्वर, अब कहाँ जाने हो? हामी त एकछिन पनि नछाड्ने हो। हजुरलाई देख्दाखेरि हाम्रो मन चञ्चल भइराखेको, हाम्रो मन तृप्त कहिले हुने हो? हजुरलाई परमेश्वर, हजुरसँग एकैछिन बस्दा खाँदा उठ्दा कस्तो होला, कति रमाइलो होला परमेश्वर नारायण। हजुरको त्यो पाउको रज, पाउको धुलो, परमेश्वर के वर्णन गर्नु र हजुरको पाउको धुलले अहिल्या जस्तो ढुङ्गा बनेर बसेकी, पत्थर बनेर बसेकीलाई मानिस बनाइदिने तपाईँको के वर्णन गरी साध्य? कुन चाहिँ मुखले, कुन चाहिँ भावले, कुन चाहिँ करुणाले, कुन चाहिँ रसास्वादनले तपाईँको गुणगान गरेर सिद्धिएला र? के बयान गरी साध्य? जसले सुखदेव भगवानको कृपा, जसले सुखदेव भगवानको यसरी प्रार्थना गरे, पुकारा गरे, निवेदितम मया कृष्ण मधुसूदन। द्वापर युगमा भगवान श्री कृष्णसँग यसै गरी प्रार्थना गरेथे। अहिले सुखदेव भगवानसँग त्यसै गरी प्रार्थना गर्न लागेछन्, सात्वताम जगत कृष्ण, जगतलाई शाश्वत बनाउने भगवान दामोदर पुरुषोत्तम नारायणको सवारी भएको भन्दा पनि अझ सुखदेव भगवानको प्रारब्ध। सुखदेव भगवानलाई यसरी प्रार्थना बिन्ती पुकारा गरिसकेपछि उपरान्त सारा सम्पूर्ण महिला आमा दिदी बहिनी दाजुभाइ वरिपरि बसेर लाभा प्रश्न गरे जय जयकार मनाए सुखदेव भगवानको। ओहो, के कुरा गरी साध्य यस्तो दिव्य वाणी परमात्मा प्रभुको सुमधुर समम तुल्य अगाधा वृष्टिको चर। मेरो प्रभुको एक शब्द सुन्दाखेरि आकाशबाट अश्रुका धारा बर्सन्थे, धर र धर र। ओहो, के कुरा गरी साध्य। दया मोह विहीनेन, दया मोहले अथवा मायाले अथवा प्रेमले विहीन भएका व्यक्तिहरूको पनि प्रेमका अश्रुका धारा झर्थे धर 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 धर। परमेश्वर के वर्णन गरी साध्य छ। अमोघ दर्शनम दिव्यम सुस्वादु मधुसूदन। के कुरा गर्ने यस्तो परमात्मा प्रभु हजुरलाई कोटी कोटी बार बार वन्दना। परमेश्वर जीवन धन्य भयो आज। हेर्नुहोस्, मैले त बार बार भने, हजुरलाई लाग्दो हो हामीले धेरै भागवत सुन्यौँ, हामीले धेरै भागवत सुनिसक्यौँ भन्ठान्नु हुँदो, तर के गर्ने र विडम्बना छ यहाँ। के विडम्बना छ भनेदेखि हाम्रो भित्र छिर्ने चलन छैन हाम्रो पण्डितजीहरूको। मैले व्यासबाट गाली गरेको होइन, तर के गर्ने, भागवतमा भित्र छिर्ने चलनै छैन उहाँहरूको। माथि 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 दौडने, तर माथि माथि दौडेर मोती फेला पर्दैन परमेश्वर। के होइन, माथि दौडेर मोती फेला पर्दैन। मोती फेला पर्नको लागि के गर्न पर्यो त? गैरिन पर्यो। भागवत असमुद्रेण नास्ति त्वं जननी परः। जति माया आमालाई गरिन्छ, जति धरतीलाई गरिन्छ, यो भागवत भगवानलाई त्यस्तै माया गरेर भित्र छिर्ने प्रयास गर्नु पर्दछ। त्यो भित्र मोती छ। मोती फेला परिसकेपछि परमेश्वर नारायण त्यो मोती फेला परिसकेपछि छोड्नै मन नलाग्ने त्यस प्रकारको मोती छ। त्यही भएर तपाईँलाई धन पनि यहीँ छ, संस्कार पनि यहीँ छ, संस्कृति पनि यहीँ छ, धर्म पनि यहीँ छ, धन पनि यहीँ छ। सबै भएका जति कुरा भागवतमा नभएको केही पनि छैन। परमेश्वर सुखदेव भगवानको भागवतमा नभएको कुरा संसारमा केही पनि छैन। यस्तो परमात्मा प्रभुलाई चिन्न सक्यो र चिनेर बुझ्न, गान गर्न अथवा त्यसलाई अनुसरण गर्न सिक्यो भने, जान्यो भने संसारमा अर्को केही पनि चाहिँदैन परमेश्वर नारायण। यसरी परमेश्वरको प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो, नमन गर्नुभयो। व्यासजी महाराज पनि अलमस्त आनन्दपूर्वकसँग सुखदेव भगवानको त्यो अत्यन्तै छटा दृश्यहरू हेरेर बस्नुभयो। के कुरा गरी साध्य छ र परमेश्वर नारायण। शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला। हेर्नुहोस्, हामी पनि भन्छौँ नि, श्लोक पनि छ नि, चक्षुर्मे मिलितम देही। जसको आँखामा आँखा मिल्दछ, जसले आँखाले त्यो व्यक्तिलाई देख्दछ त्यति आनन्द आउँछ परमेश्वर। जसलाई देख्दाखेरि हेर्न मन लाग्दैन, कोही बस्छ त्यसको अगाडि? जो व्यक्तिलाई देख्दाखेरि उसको आँखामा आँखा जुदाएर अथवा उसको शरीर अथवा उसको हावभाव कटाक्षलाई हेरिरहन मन लाग्छ। परमेश्वर आज सुखदेव भगवानलाई त्यसै गरी एउटा प्रेमिकाले प्रेमीलाई हेरेको जस्तै गरी हेरेको हेरे हेरेको हेरे आँखा झिक्न मन लाग्दैन परमेश्वर। सात्वताम परमात्मा प्रभु जगदीश्वरलाई हेरेपछि यति प्रेमपूर्वक परमेश्वर के वर्णन गरी साथै सारा सम्पूर्ण आमाहरू अश्रुका धारा निकालेर रुन लागे। दामोदर कहाँबाट आयो, किन छोडेर जाँदैछौ? हामी तिमीलाई छोड्न चाहँदैनौँ परमेश्वर। आज यो धरती धुली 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 धुस सागर, तिमीले टेकेको धुली पनि पवित्र बनेको छ। जसले शिरमा लगाउँदछ त्यसका सारा पापहरू नास्ति हुने। हे दामोदर, हे गोविन्द, हजुरलाई कोटी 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 प्रणाम। प्रणम्यते समनास्ति आज नारायण हजुरको दर्शनले हामी अत्यन्तै पवित्र बनेका छौँ, छोडेर नजाऊ न गोविन्द, छोडेर नजाऊ भनेर रुवावासी गर्न थाले। परमात्मा प्रभु श्याम सुन्दर भगवान शुकदेवले पनि बिन्ती गरिबक्स्यो, हेर्नुहोस् यो संसार असार छ, कतै पनि निर्दोष भन्ने कुरा देखिँदैन, दोषै दोष छ। यो दोषै दोष भएको संसारमा म पनि रहेँ भने मेरो पनि दोष लाग्छ। त्यसकारण आमा हो, दिदीबहिनी हो, दाजुभाइ हो, सत्कर्म गरेर बस, सत्कर्म गरेर बस, तिमीहरूकै साथमा म द्वापर युगमा भगवान कृष्ण बनेर जन्मन्छु है, शुकदेवले भन्नुभएको। ल अहिले शुकदेव भगवान यसो भन्नुहुन्छ, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हेर, आमा बुवा दाजुभाइ हो, तिमीहरू सत्कर्म गरेर बस, म एक दिन तिमीहरूको घरमा दातपी अथवा जन्म लिन आउनेछु भनेपछि जगदीश्वर परमात्मा प्रभु श्याम सुन्दर भगवानलाई बिन्ती गर्दै नारायण परमात्मा पुरुषोत्तम नारायण भगवान त्यहाँबाट बाटो लाग्न लाग्नु भो रुवाबासी गर्दै कोलाहल गर्दै आमा दाजुभाइ दिदीबहिनी पछि लागे। हेर्नुहोस् अलि परसम्म पुगे फर्केर आए। को को कहाँ कहाँ पुगेर फर्केर आउँछन् भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ नि? थाहा छ कि छैन? कि मैले भन्नु पर्यो? छोरा कहाँसम्म पछि लाग्छ, पत्नी कहाँसम्म पछि लाग्छ, दाजुभाइ कहाँसम्म पछि लाग्छन् थाहा छ कि छैन? कि छैन? हेर्नुहोस् पछि लाग्ने हजुरलाई थाहा होला, छोरा दाजुभाइ बन्धुवर्ग यहीँ आर्यघाटसम्म पछि लाग्ने हुने, यहाँबाट अघि पछि लागेको थाहा छ तपाईँलाई? को जान्छन् पछि पछि? कोही पछि पछि जाँदैन। श्रीमती धेरै समय पछि लागिछ भने त्यही 1-2 वर्ष सेतो लुगा लाउने अथवा पहेँलो लुगा लाउने के के लाउने गरेर त्यसभन्दा पछि के हो जाला? छोराको गति के हो परमेश्वर, संसारको गति के हो, पछि को लाग्छ र? कोही लाग्दैन। माता पिता भनेको जीवनभर छोराछोरी सन्तानको पछि लाग्ने चिज हो। आमा बुबा पिताजी पछि लाग्न भयो, रुँदै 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 बाबु ए छोरा तिमीलाई म एकछिन पनि छाड्न सक्दिनँ गोविन्द नारायण। छोराको पछि लाग्नु, पिताजी पछि लाग्दै लाग्दै जानुभयो, धेरै टाढा पुग्नुभयो, पछि लाग्दै लाग्दै जानुभयो, धेरै टाढा पुग्नुभयो, धेरै टाढा पुग्दा पनि पिताजी पिताजी फर्कनुहोस्, हेर्नुहोस् म फर्कन सक्दिनँ, तपाईँ फर्कनुहोस्, किनकि मलाई यो अनित्य संसार हेर्नु पनि छैन, सुन्नु पनि छैन, बेहोर्नु पनि छैन। यहाँ झुट्टा बोलेका छन्, कुकर्म गरेका छन्, अर्कालाई मारेका छन्, कुशब्द बोलेका छन्, कसरी फसाउन पाइन्छ, दुर्वाच्य अर्कालाई कसरी बिजाउन पाइन्छ, कसरी नचाहिँदो उग्र कर्म गर्न पाइन्छ, त्यसमा खुसी हुन्छन्, अर्काको कुरा काट्नमा खुसी हुन्छन्, नचाहिँदा काम कर्म गर्नमा खुसी हुन्छन्। यस्तो अनित्य संसारमा बसेर म पनि त्यही काम त्यही कर्म त्यही धन्दा गरेर बस्न अघि बढ्न सक्दिनँ परमेश्वर, म यहाँ बस्न एकछिन पनि सक्दै सक्दिनँ, बस्दै बस्दिनँ। शुकदेव भगवानले त्यसो भन्नुभयो। भनेपछि अब यतातिर परमात्मा प्रभु भगवान वेदव्यासजी महाराज बिन्ती गरिबक्सिन्छ, हा दैव छोरा पुत्र, तिम्रो नामाकरण पनि भएको छैन, न्वारन पनि भएको छैन, तिम्रो जात कर्म पनि भएको छैन, त्यसकारणद्वाराबाट यी कर्म गर्न त बस परमेश्वर नारायण। हेर्नुहोस्, कर्म गर्नको लागि कस्तो व्यक्तिलाई आवश्यकता पर्दछ भने, कस्तो व्यक्तिलाई आवश्यकता पर्दछ भने हामी जस्तो अल्प ज्ञान भएको, ज्ञान नभएको अनि ज्ञानबाट पराकाष्ठा भएको यस्तो व्यक्तिलाई कर्म गर्न आवश्यकता पर्दछ। त्यो पराकाष्ठा त्यागिसके, माथि सन्यास लिइसके, त्यही भएर ए म यस्तो पनि गर्दिनँ उस्तो पनि गर्दिनँ, मैले श्राद्ध पनि बिसाइसकेँ, मैले यो सारा सम्पूर्ण दान धर्म पनि बिसाइसकेँ भन्ने महाराजहरू पाउनुहुन्न हजुरहरूले। हेर्नुहोस्, त्यसै गरी अब मैले सबै कुरा त्यागिसकेँ परमेश्वर, मलाई केही पनि चाहिएन, हजुरलाई यदि चाहिने भए फर्कनुहोस् पिताजी, म त लागेँ ब्रह्मेन्द्रको बाटो भन्दा पिताजीलाई कस्तो भयो होला। जन्मने बित्तिकैको छोरो एकछिन पनि बस्दिन भन्छ, बाटो लागिसक्यो परमेश्वर, पछि पछि रुँदै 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 कराउँदै दौडिँदै जाँदा फर्कँदै फर्कँदैन परमेश्वर, रुँदै रुँदै पिताजी पछि लाग्दै जानुभयो। धेरै टाढा पुगेपछि बीच बाटोमा एउटा अचम्मको दृश्य देखियो। अह कन्या मृतो स्नानम, कन्याहरू स्नान गरिराखेको स्थानमा पुग्नु भएछ। अनि त्यसभन्दा पछिबाट कन्याहरूले स्नान गरेको ठाउँमा यस्तो आवाज हुन लाग्यो, परमेश्वर उनीहरूलाई साह्रै आनन्दपूर्वकसँग सुस्वागत भएको।
माथिबाट केही अत्यन्तै राम्रा वस्तुहरू आएको जस्तो लाग्यो। यसो फर्केर हेरेको त परमेश्वर के वर्णन गरी साध्य छ र। शिरमा मुकुट लगाएको, कानमा कुण्डल लगाएको, वैजयन्ती माला लगाएको, दिव्यमानको परमात्मा प्रभुको सवारी भएको शुकदेव भगवानको। यसरी कन्याहरू दौड्दै गए, पाउमा परे बिन्ती गर्न लागे, हे दामोदर, हामीले के कर्म गर्यौं, के धर्म गर्यौं, कुन किसिमको भाव थियो हामीसँग गोविन्द, दर्शन दिनलाई यही स्थानमा आउनु पर्यो। मुसुक हाँसेर परमात्मा प्रभुले निरासागरम तस्य, हेर्नुस्, निरासागरम तस्य यस्य प्रीति धवो धमा। यदि भित्र निर्मल कञ्चन भएको, कतैतिर दोष नभएको यस्तो व्यक्तिलाई भगवान खोज्दै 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 आउनुहुन्छ। कहीँ खोज्न जानु पर्दैन, बास गर्नु पर्यो के भन्दाखेरि चित्त शुद्ध बनाउनु पर्यो, चित्त शुद्ध बनाउनु पर्यो, आत्मा शुद्ध बनाउनु पर्यो। कसैलाई मार्दिन आजबाट, कसैलाई ठग्दिन, कसैलाई दुर्व्यवहार बोल्दिन, कसैसँग नराम्रो व्यवहार पनि गर्दिन, म यस्तो शुद्ध बन्दछु भनेर प्रणम्यते प्रण गर्नु पर्यो आजैबाट, अहिलेबाट है सबैले। त्यस्तो हृदयमा परमात्मा प्रभु भगवान श्याम सुन्दरको वास रहन्छ अवश्य पनि। त्यस्तो हृदयमा भगवान श्याम सुन्दरको वास रहन्छ। त्यस कारणद्वाराबाट आज परमात्मा प्रभुले सारा सम्पूर्णलाई सम्झाउनु भयो, बुझाउनु भयो, गोविन्द अब कहिल्यै पनि यस्तो कर्म हुने छैन। आज दर्शन पाइयो, हजुरको दर्शन हामीले त्यही भएर पाएको हो त नारायण भनेको हो। प्रणम्यते शुद्ध, भित्र अन्तस्करण शुद्ध भएको कारण शुकदेव भगवानले दर्शन दिनुभएको, दर्शन दिएको पनि यसरी हो र के कुरा गरी साध्य। निर्वस्त्र भएका ती त्रिजातिहरू, वस्त्र फुकालेर स्नान गर्न लागेका त्रिजातिहरूले अङ्कमाल गरेर काखमा राखेर परमात्मा प्रभुलाई बिन्ती गर्न लागे, दामोदर किन यसरी हामीलाई तडपाउनु भयो, हजुर कहाँ जानुभएको थियो नि गोविन्द, आज किन यसरी दर्शन दिनुभयो अनायास भन्दा पछिबाट दौड्दै दौड्दै जानुभएको वेदव्यासलाई कस्तो अचम्म लाग्यो होला। ओ हो हो हो, हेर लाज नभएका नखचरीहरू, मेरो 16 वर्षको ठिटो छोरो निर्वस्त्र भएका कन्याहरू काखमा लिएर बसेका छन्, कहाँसम्मको तिमीहरू गाली गर्नुभयो। अनि त्यसभन्दा पछिबाट पक्का पनि यहाँ केही रहस्य होला भन्ने खालको विचार गर्नुभयो। नजिकै उभिन जानुभयो पिताजी पनि। वेदव्यासलाई देख्ने बित्तिकै हत्तपत्त दौडेर उठेर गएर दौडेर गएर वस्त्रहरू कपडाहरू लगाउन थाले वेदव्यासजी महाराजको। यसरी वेदव्यासजी महाराजलाई देख्ने बित्तिकै हत्तपत्त हत्तपत्त गएर कपडाहरू वस्त्रहरू लगाउन थाले। अचम्म लाग्यो। अनि सोध्नुभयो, कन्याहरूलाई सोध्नुभयो, कन्या हो के हो तिमीहरूको चाल? अघि 16 वर्षको मेरो छोरो आउँदाखेरि तिमीहरूलाई लाज परेन, लाज भएन, अहिले म मर्ने बेला भएको बुढा आउँदाखेरि तिमीहरूलाई लाज भयो किन भनेको? पिताजी हजुर अल्प ज्ञानै हुनुहुँदो रहेछ नि परमेश्वर। कपाल फुलेर के गर्नु नारायण, कपाल फुलेर के गर्नु? हेर्नुहोस्, विचार, मन, भावना कस्तो अचम्मको छ। कपाल फुलेर के गर्नु? तपाईँको कपाल मात्रै फुलेको रहेछ, तपाईँको मनको विचार भाव करुणा आएको रहेनछ। त्यस कारणद्वारा तपाईँलाई फेरि पनि कोटी प्रणाम छ पिताजी। हेर्नुहोस् यो संसार कस्तो छ थाहा छ नि तपाईँलाई। हिजो हामीले भनेको थिएनौँ, यहाँ एकजना माताजी आउनुभएको थियो, उहाँ माताजीको ससुराबा पर्सि माघमा सप्ताह लाउँदै हुनुहुन्छ उहाँले पनि। यो चाहिँ कहाँ भनिबक्सिन्छ भने दाप्चा बसेरी भन्ने ठाउँमा पर्सि माघको 3 गतेबाट उहाँले सप्ताह लगाउँदै हुनुहुन्छ। योभन्दा गत वर्ष 2 वर्ष अगाडि हामीले त्यहाँ गएर एउटा सप्ताह भनेका थियौँ। एउटा सप्ताहमा उहाँले के भन्नुभयो, 3 दिनको दिन भयो, 3 दिनको दिन भएपछि रुँदै आउनुभयो। यसै गरी कथा गर्दै गर्दै गएको 3 दिनको दिन भएपछि रुँदै रुँदै आउनुभयो। अनि अङ्कमाल गर्दै भन्नुभयो, गुरुजी आज म जन्मिएको 3 दिन भयो, म 85 वर्ष हुन लागेँ, 84 वर्ष भई म आज जन्मिएको 3 दिन मात्रै भएको महसुस मलाई भइराखेको छ। हुन त म ठुलो मान्छे भएको होइन, अघि नै पनि भने मैले, भागवत धेरै सुन्नुभयो तपाईँले भागवत धेरै सुन्नुभयो, तर तपाईँ के भन्नुहुन्छ थाहा छ? मैले भागवत कतिवटा सुन्नुभयो त आमा बुवा भनी भने तपाईँ 100वटा भन्नुहुन्छ, 200वटा भन्नुहुन्छ, 500वटा भन्नुहुन्छ, तर भागवत के हो आमा बुवा भनी भने मट्टै छैन केही पनि। नारायण हरि हरि। जसले बुझ्यो, जसले त्यो ज्ञान सागर परमात्मा प्रभु भित्र डुबुल्की मारेर मोती टिप्ने प्रयास गर्यो, अब त्यसले मात्रै जीवन र जगतको विषयमा बुझ्यो नि गोविन्द। सुनेर मात्रै भएन, धेरै सुन्यो। त्यही भएर एक पटक सुनिदिनुहोस्। यो प्राङ्गणमा हुन त हामीले यतापट्टि पनि भनेका थियौँ, यता अगाडिपट्टि साइडतिर पनि भनेका थियौँ, यो चाहिँ स्थानमा भनेको पहिलो पटक। तर परमेश्वर यस्तो भागवत परमात्मा प्रभु श्याम सुन्दरको त्यो अदृश्य लीला नारायण गोविन्द सबै काम लाग्ने मात्रै, नफाल्ने चिज बोक्रा छ, नफाल्ने चिज बिहा छ, त्यस्तो अपूर्वक रसास्वादन डुबुल्की मारेर त्यो समुद्रभित्र मोती भएको त्यो मोतीहरू टिप्ने प्रयास गरियो भने जीवन र जगत यस्तो अमूल्य बन्नेछ। परमेश्वर के वर्णन गरी साध्य छ। अहिले यतिखेर व्यासजी महाराजलाई कन्याहरू सम्झाउँदैछन्, पिताजी हेर्नुहोस्, तपाईँसँग मैले गरेको म हुँ भन्ने घमण्ड छ, छालाको प्रयोजन छ, रूपको प्रयोजन छ, तपाईँलाई कुनै धन द्रव्यको प्रयोजन छ, तस कारणले गर्दा तपाईँ माथि उठ्न सक्नुभएको छैन। वेदव्यास भएर के भयो र तपाईँका छोरासँग त्यस्तो कुनै घमण्ड छैन, त्यस्तो राग छैन, त्यस्तो द्वेष छैन, त्यस्तो किसिमको कुनै चिज छैन। शून्य श्रवणं श्रुत्वा गात गात्रेण सदा ममहं मातृरसास्वादन छ परमेश्वर नारायण। यस्तो सुखदेव भगवानलाई कोटि कोटि प्रणाम प्रणम्यते, हामी नमस्कार गर्दछौँ भनेर ती कन्याहरूले नमस्कार गरे। व्यासजी महाराज चकित पर्नुभयो, अचम्म भ्रमित पर्नुभयो। म त ज्ञानी भन्ने सोचेको, म ठुलो व्यक्ति भन्ने सोचेको, आज मसँग केही पनि रहेनछ, धिक्कारै होस्। अब म यसरी छोरा छोरा भनेर पछि लाग्नु पनि भएन, जानु पनि भएन, फर्कन पर्यो भन्ने खालको विचार गर्नुभयो व्यासजी भगवानको। व्यासजी महाराज त्यहाँबाट फर्कनुभयो। फर्किसकेपछि उपरान्त परमेश्वर सुखदेवले पनि आफ्नो बाटो लिनुभयो। यता व्यासजी महाराज फर्केर एकान्त कुनामा आएर बस्नुभयो। गर्ने कसो विचार गर्नुभयो व्यासजी महाराजले, अब मैले गर्ने के हो? मलाई त कौतूहलता भयो, दुविधा भयो, अब म कसो गरौँ, कसलाई भनौँ, कसलाई बोलाउँ, के सहायता ल्याउँ, मैले के चाहिँ काम गरौँ, के कर्म गरौँ, एकदम छटपट छटपट हुन थाल्यो व्यासजी महाराजलाई। विचार गर्नुभयो व्यासजी महाराजले, गोविन्द हे दामोदर हे जननी सुत, अब म कसो गरौँ भनेर भित्र आन्तरिक मनलाई सोध्नुभयो। अब हेर्नुहोस्, दुःख परेको अवस्थामा अनि मनमा शान्ति नभएको अवस्थामा एउटा कपी र कलम लिएर बस्ने हाम्रो पनि चलन छ कि छैन हजुरहरूको? हामीलाई पनि केही त्यस्तो अप्ठ्यारो पर्यो, बाधा पर्यो भने कपी र कलम लिएर बस्ने, आफ्नो मनमा भएका पीडाहरू सबै लेख्ने, उतार्ने, लेखन गर्ने, त्यस्तो धेरै जस्ताको बानी त्यस्तो हुन्छ। वेदव्यासजीले पनि त्यही कर्म गर्नुभयो। गर्दै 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 जानुभयो, लेख्दै जानुभयो, लेख्दै जाँदाखेरि परमेश्वर के वर्णन गरी साध्य छ र 17 पुराण बनाउनु भएछ, मीमांसक बनाउनु भएछ, षट्शास्त्र बनाउनु भएछ, वेद बनाउनु भएछ, महाभारत बनाउनु भएछ, भएका जति 64 विद्या 64 कला सारा सम्पूर्ण सबै बनाउनु भएछ। तैपनि मनमा शान्ति हुँदैन। परमेश्वर गर्ने कसो, मनमा शान्ति हुँदैन। मनमा शान्ति नभएपछि जति बनाए पनि केही समय लाग्छ र मनमा शान्ति भएन। अब विचार गर्नुभयो परमात्मा प्रभुले, म कसो गरौँ नि गोविन्द, कसो गरौँ। विचार गर्दै हुनुहुन्थ्यो। एक दिन नारायण श्याम सुन्दर परमात्मा नारद नाम गरेको गुरु महाराज दौडदै आउनुभयो। पिताजीलाई के आपद परेको रहेछ त म पनि बुझाउँ न त भनेर आउनुभयो। अनि नारद नाम गरेको महाराजले सोध्नुभयो, पिताजी पिताजी के भयो हजुरलाई, किन खिन्न चित्त छ, मलिन चित्त छ, केही हराए जस्तो छ, केही नपुगे जस्तो छ, केही अपुग भए जस्तो छ, तपाईँमा के पुगेन पिताजी? त्यसो नभनिदिनुहोस्, सबै कुरा खुलास त मलाई भनिदिनुहोस् पिताजी। व्यास भगवानको यसरी व्यास महाराजलाई बिन्ती गर्नुभयो। बिन्ती गरेपछि अघि भने जस्तै श्याम सुन्दर भगवान के गर्ने र छोराछोरी सन्तान परिवारको कारणले गर्दाखेरि छोरा छोरा भन्दा सन्तान सन्तान भन्दाखेरि यो अवस्थामा पुगियो। हामी पनि यो कुरालाई अलिक कम गर्ने हो कि छोरो पायो छोरी पायो। हरि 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 छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर, परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर। जय हो। छोरो भन्यो छोरी भन्यो सम्पत्ति र धन, छोरो भन्यो छोरी भन्यो सम्पत्ति र धन, यस्तै भयो आज भोलि छरछरीको मन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर, परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर। जय हो। छोरो पाए बुहारीलाई छोरी भयो ज्वाइँलाई, छोरो पाए बुहारीलाई छोरी पाए ज्वाइँलाई, बुढेसकालमा कोही नै छैन बुढा बुढी। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर, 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 परदेश गर्ला भनेर हो राधेश्याम, परदेश गर्ला भनेर। कृष्ण कन्हैयालालको हरि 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 नारायण नारायण हरि पुरानै लाग्यो प्रभु हाम्रो मन्दिरैमा, पुरानै लाग्यो प्रभु हाम्रो मन्दिरै, कथा नै लाग्यो प्रभु हाम्रो मन्दिरै, पुरानै लाग्यो प्रभु हाम्रो मन्दिरै, कथा नै लाग्यो प्रभु हाम्रो मन्दिरै। यदि म हुन्थे भने, यदि म हुन्थे भने गङ्गाको जल, यदि म हुन्थे भने गङ्गाको जल, बहाइरहन्थे प्रभु म त सलल, बहाइरहन्थे प्रभु म त सलल। पुरानै लाग्यो प्रभु हाम्रो मन्दिरैमा, कथा नै लाग्यो प्रभु हाम्रो मन्दिरैमा, मजा नै लाग्यो प्रभु हाम्रो मन्दिर। राधे। यदि म हुन्थे भने श्रीखण्ड चन्दन, यदि म हुन्थे भने श्रीखण्ड चन्दन, टहल्किरहन्थे तिम्रो मन्दिरैमा, टहल्किरहन्थे प्रभु तिम्रो मन्दिरैमा, टहल्किरहन्थे प्रभु तिम्रो मन्दिरैमा।